4-5 किलो फलफुल खाइदिन्छ, दही 2 किलो जति खाइहाल्छ। खानुपर्छ। मेरो बुढी कति दुब्लाइसक्यो, दुब्लाइसक्यो त हेर्नु सक्नुहुन्छ गाइस, कति दुब्लाइसक्यो। मलाई टेन्सन हुँदैन त दुब्लाएपछि। ल भाग्यमानी भयो हाम्रो सानो जस्तो दुई तिनवटा अझ होस्। सो हेलो साथीहरू, फेरि पनि तपाईँहरू सबैजनालाई स्वागत छ हाम्रो अर्को एउटा नयाँ भ्लगमा गाइज। सो गाइज, आज चाहिँ अल्काको र मेरो हामी दुईजनाको व्रत छ गाइज। हिजो पनि मेरो बुढी चाहिँ होइन अब सोमबारको व्रत बसेको थियो होइन, सो आज पनि व्रत बस्नु परेको छ गाइज। अनि मङ्गलबारको व्रत चाहिँ हामी दुईजनाले नै बसेछौँ गाइज होइन। अनि आज चाहिँ अब भोकै बस्नुपर्ने हुन्छ, तर हामी फलफुलहरू चाहिँ खाइरहेको छु। अनि अल्काले चाहिँ यहाँनिर गाइज दही स्याउ केला लिएर आएको छ गाइज। अनि छोरो पनि स्कुलबाट पुगिहाल्छ। पूजा गर्दाखेरि भ्लग तपाईँहरूलाई देखाउनु पाएन किनभने चाहिँ अल्काले गर्दा गाइज मोबाइल एकचोटि दिँदैन हातमा होइन।
ए बिहानदेखि हिजोदेखि मेरो हातमा मोबाइल छैन त्यो वाला।
यसले त यसरी पनि क्रिकेट पनि यसरी पनि खेलिसक्छन्, त्यसबाट यसरी पनि खेलिसक्छन्, यसरी पनि।
150।
पहिलाले यति धानेको छ, तब अर्कै लाग्न लाग्छ।
टुट्यो नि त, अनि त्यसैले हो।
मुठीको अर्को किन्दैछैन आमा, यस्तै ब्याग मुठीको एउटा ल्यो चाहियो। क्रिकेट खेल्ने त्यो समात्ने यसरी यस्तो समात्ने एउटा चाहिँ ऊ चाहियो।
2500।
ल हुन्छ, म मगाइदिन्छु हस्। ल
यत्रो कोठा खाइहाल्छ अलिकता हुन्छ।
ल खाइसो खाइसो, छिटो खाइसो खाना। खाने मन छैन हजुरलाई? खाना खाने मन कहिले पनि हुँदैन छोरो। सब खाइसक्यो, त्यो सबै खाऊ, सबै एक छोड्ने काम नगर। छोड्यो कि पिटा खा सिधै मेरो भन्नु।
बाबा।
हजुर।
अहिले घर खैको?
भाडामा बस्छौँ हामी, सबै कोठा छ नि सब भाडा भयो। यो अरू मान्छेको घर हो यो, हामीले भाडा तिर्नुपर्छ पैसा, अनि हामी यहाँ बस्छौँ, बुझ्यो?
अनि पहिला न तलको बस्थ्यो त।
यो घरवाला बस्थ्यो, जसको घर हो नि।
अनि मुठी?
मुठी पनि घरवाला बस्ने भए।
हाम्रो घर कहाँ छ?
हाम्रो छैन घरे।
हाम्रो घर त धनगढी छ।
अँ त्यो धनगढीको घर हाम्रो हो। धनगढी गइसकेको थियो नि जहाँ, त्यो हाम्रो घर हो। यो भाडामा बस्ने, बुझ्यो?
अङ्कल त कति रुपियाँको?
हँ?
20 ए 10। काला भूतमा। काला भूत। काला भूतमा?
खाइसिन्न यति, जति गरे पनि खाइसिँदैन।
काला भूत किन जाँदैन?
के किनेर ल्याएको छोरीले? चक्लेट। काला भूत, यो चक्लेट हो त्यो त।
एउटा दुईटा मिल्यो।
दुईटा मिल्यो। यो बच्चाहरूलाई के छ होइन, दुईटा चक्लेट राखेको हुन्छ गाइज होइन, अनि त्यसमा यो गाडीहरू भयो अनि स्टिकरहरू राखेको हुन्छ नि, यसैमा चाहिँ यिनीहरू खुसी भइहाल्छन्।
अङ्कल एउटा अर्को
रुएर जित्ने बानी के फेरि। अब खेल्दा खेल्दै रुन थाले गाइज, हेर्न सक्नुहुन्छ पुरा आँखाभरि आँसु। खै छोरो के भयो? यसमा चारवटा थियो भन्छ नि त, 1 2 3 4। यो त यसको हातको छ नि, यो यसलाई परेको हो क्या अघि हजुरको ल्याएन। हजुरलाई यो बाइक पऱ्यो नि त, यसलाई यो परेको थियो। ल बिराज एउटा किनेर ल्याइदिएछ, नखोल्नु म यहाँनिरै खोल्छु हस्। आइसक्यो किनेर?
बाबा।
हजुर।
अब हामी पनि यसैमा गौला।
अँ हुन्छ। ल चिया त अब जे पढे पनि नरुनु हस्। ओके खुसी अब हो। ल पढ्यो, छामेर ल्याएको थिइस् कि क्या हो त्यस्तै हो? ल पढ्यो नि अब खुसी। एक चाहिँ 1 2 3 4 पढ्दो रहेछ। अघि यसमा बाइक पढाएको थियो, दुईवटा स्टिकर भयो। ल खुसी, किनिदिएँ नि मैले अर्को नि। ल अब नरुने हस्, हजुर रोएपछि राम्रो देखिसिन्न क्या हस्। बाबालाई माया गरे खै त। अनि यतातिर गाइज मेरो बुढी पसलतिर मजाले आँप बसेर खाँदैछ एक्लै एक्लै, मलाई बोलाउनु पर्दैन, मेरो व्रत होइन आज। यति भने नि यति रिसाउँछ क्या मान्छे, मलाई ठिकै लाग्दैन यो रिसाएको। व्रतको दिन रिसाउनु पाइन्छ ल भन्, पाइन्छ कि पाइँदैन भन्न? पाइन्छ। अनि गाइज फेरि त्यही हो, भोजपुरी फिल्म नै चलेको छ यसको मोबाइलमा, भोजपुरी फिल्म मात्रै हेर्छ दिनरात। हामी भन्छौँ नि व्रत बसे होला मेरो बुढी भोकै होला भन्थ्यो होइन, तर खाना त दिनको झन् 4-5 किलो फलफुल खाइदिन्छ, दही 2 किलो जति खाइहाल्छ। खानुपर्छ। मेरो बुढी कति दुब्लाइसक्यो, दुब्लाइसक्यो त हेर्नु सक्नुहुन्छ गाइज कति दुब्लाइसक्यो। मलाई टेन्सन हुँदैन त दुब्लाएपछि। सो गाइज मेरो छोरो पनि मुख धोएर आइहाल्छ, अनि म पनि हात मुख धोएर अलिक फ्रेस भएर आएँ गाइज। अनि अब चाहिँ गाइज पूजा गर्नुपर्ने हुन्छ। सो अब पूजा गरेर गाइज अनि केही खान्छौँ हामी गाइज। छोरो खाइस् न आजकल मिठाई सुध्रिहाल्छ होइन छोरो? भाग्यमानी भयो, छिटो ठुलो भयो, हाम्रो सानो जस्तो दुई तिनवटा अझ होस्। किन हाँस्यो?
मम्मा म जत्रो छोटो
हजुर जत्रो छोटो।
जहाँ गऱ्यो मुले हत्या गरेर अनि हजुर पनि छोटा।
हजुरले जे गरे म त्यही बेला म पनि छोटा भइहाल्छु।
यो मिठाई भनेपछि त खै के हुन्छ छोरो?
मम्मीलाई जे गरे खै त।
जिउ गरेर खै तपाईँ आशीर्वाद दिनु त नि,
खाएर राखिँदैन। भाग्य मानि हुनु, के मानि हुन न।
भाग्यमानी मात्रै।
लगेर जाऊ, लगेर त्यही पुरै खाऊ।
पुरै बक्स लगेछ छोरो, स्कुल ब्यागमा राख्छ, पुरै डब्बा लग्छ होइन, स्कुल ब्यागमा हालिराख्छ।
ल पुरै यसमा खाएको हाल्नु हुँदैन, लौ छिटो
हस्
बेबी।
खालो।
ल खालो खालो जाऊ।
खालो खालो। अरे भाइ एकैचोटि एउटा लड्डु पुरै, यसरी को खान्छ यार? हजुर खान्छ।
आज त मेरो बाबा मम्माले बानादेखि खाइसकेन, अब खान लाग्छ गाइस।
सो गाइज अब खाना आयो, अब चाहिँ खाना खानुपर्ने हुन्छ। छोरोको लागि अलग्गै हालिदियो हो त्यो प्लेटमा, त्यो सबै जुठो भएपछि होइन छोरो, हामीले खान मिल्दैन नि आज होइन, भोलिदेखि एउटै प्लेटमा खाने होइन छोरो। फटाफट भिडियो लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ गाइज सब्सक्राइब पनि गरिहाल्नुहोस् गाइज फास्ट। तपाईँहरू सोच्दै हुनुहुन्छ होला होइन यो आज के को व्रत भनेर, अनि आज चाहिँ गाइज मङ्गलबारको व्रत बसेको छु म र अल्का बसेको छु गाइज, किनभने मेरो ग्रह शान्तिको लागि बस्नुपर्ने छ गाइज। अनि एक वर्ष बस्नुपर्ने हो, यदि मैले र बुढीले बसेपछि चाहिँ नै 6 महिना मात्रै बस्नुपर्छ, त्यसैले अल्का पनि बसेको छ गाइज मेरै लागि भनेर। यो साग चाहिँ गाइज बिना नुनको हो। अनि मेरो छोरो चाहिँ यहाँ कुन स्टाइलमा बसेर खान लाग्छ आज?
अर्का स्टाइल।
अल्कास स्टाइल रे।
बाबा मेरो पनि व्रत हो कि?
हो त, हजुरको पनि व्रत हेर्छु नि के खान लाग्छ र,
म पनि त हेल्दी फुड खान्छु।
हजुर पनि हेल्थी फुड खान लाग्छ छ। सो हेलो गाइज, अहिले भर्खरै स्क्रिनमा लेखेर आएको नेक्स्ट डे भनेर देखिसक्नु भएको होला तपाईँहरूले guys. Yes guys, so guys यो चाहिँ नेक्स्ट डे हो। भर्खरै हामीले खाना खाइसकेको थियौँ, तपाईँहरूले भिडियोमा देख्नुभएको होला। त्यसपछि डाइरेक्ट यो भ्लग चाहिँ म गाइज होइन भोलिपल्टको 4 बजे स्टार्ट गर्दैछु गाइज। अब रिजन चाहिँ के त, रिजन त तपाईँहरूलाई भन्नु पर्यो गाइज। सो यस, अनि रिजन चाहिँ के थियो भनेपछि गाइज हिजो हामीले खाना खाइसकेपछि त्यसपछि हामी चाहिँ पसलतिर गयौँ होइन। अनि पसलतिर गइसकेपछि अब व्रतको दिन गाइज, झगडा गर्न त मिल्दैन नि गाइज, अफकोर्स झगडा गर्न त मिल्दै मिल्दैन। तर गाइज के भयो भने चाहिँ अल्का र मेरो मिसअन्डरस्ट्यान्डिङ के, फेरि हस्बेन्ड वाइफको तपाईँहरूलाई थाहा नै हुन्छ, आज झगडा भोलि हाँस्ने, फेरि भोलि झगडा, फेरि भोलि हाँस्ने, त्यही कन्टिन्यू भनौँ न चलिराखेको हुन्छ हाम्रो लाइफमा पनि सेम त्यस्तै। अनि के भयो भनेपछि हामी चाहिँ पसलमा गयौँ, अनि अल्का मम्मी हामीहरू सबैजना थियो, कुराहरू चल्दै थियो। अनि एउटा सिरियस कुरा आयो क्या, फ्यामिली म्याटर होला कि। सो अनि मैले अल्काको हातबाट फोन तानेँ, अनि मैले अल्कालाई भने कि सो अहिले सिरियस कुरा चल्दैछ, एकछिन फोन नचला भने, नाइ फोन ल्याइस्यो ल्याइस्यो भन्न लाथी। अनि सो ल्याइस्यो कि ल्याइस्यो भन्दै थियो अल्का, जिद्दी गर्दै थियो। फेरि मैले फोन दिएन, ऊ उठेर ठ्याक्क फोन मेरो हातबाट तानु भनेर उठेँ। सो तान्ने बित्तिकै ऊ बस्दाखेरि चेयर थियो कि सानो, सो ठ्याक्क बस्दाखेरि ऊ खस्थ्यो, खसेपछि उसलाई रिस उठ्यो, तेरो लाग्दा खस्यो त त त भन्यो कि। फेरि अब रिस आएपछि कहिले काहीँ अब रिसमा ऊ चाहिँ त भन्छ कि मलाई होइन, आजकल, पहिला चाहिँ भन्थेन हो। सो अनि त भन्यो, अनि मैले तँले मलाई त भनिस् मम्मीको अगाडि सबैको अगाडि भनेर फेरि उसको मेरो हल्का डिस्कस भयो। त्यसपछि उसले के न्यु निकाल्यो भनेपछि जो अहिले म यो भ्लग सुट गर्दैछु नि गाइस, अब यो फोन चाहिँ अल्काको हो, यो आइफोन, अनि मसँग चाहिँ एन्ड्रोइड छ गाइस। अनि म चाहिँ भ्लगहरू जति अनि टिकटक भिडियोजहरू सबै सुट गर्ने भनेको अल्काकै आइफोनबाट हो गाइस। अनि उसले भने म फोन दिन्न, अबदेखि फोन चलाउलास् भन्यो कि अल्काले मलाई। सो ठिक छ चाहिँदैन तेरो फोन भने मैले हिजो। अनि हिजोदेखि चाहिँ भ्लग कन्टिन्यू गरेन मैले। फेरि आज खाना खाँदा मसँग नबोलेर बस्न सक्छस् होइन त भने होइन अल्काले। सो मैले पनि त मसँग नबोलेर बस्न सक्छस् होइन भने मैले। त्यसपछि फेरि हाम्रो जे मिसअन्डरस्ट्यान्डिङहरू थियो सबै मिल्यो, फेरि खुसी, फेरि अल्काले फोन दियो, फेरि म यो भ्लग सुट गर्दैछु गाइस। अनि त्यही नै हो रिजन गाइस। अनि अहिले देख्न सक्नुहुन्छ गाइस धेरै गर्मी छ गाइस, 4 बजिसक्यो होइन, बाहिर चाहिँ घाम एकदमै लागेको छ गाइस। अनि फ्यान नै अफ गरिरहेको छ गाइस, किनभने मसँग कलर माइक छैन नि त, त्यति राम्रो साउन्ड क्वालिटी सुट हुँदैन नि त गाइस, त्यसैले चाहिँ मैले फ्यान अफ गरेको छु गाइस। आज चाहिँ अब मिठो कुरा गरौँ नि त गाइस, अब यो भ्लग इन्ड गर्नुभन्दा अगाडि तपाईँहरू के गर्दै हुनुहुन्छ, कहाँ हुनुहुन्छ गाइस, अनि यो भ्लग चाहिँ कहाँबाट हेर्दै हुनुहुन्छ गाइस, प्लिज गाइस कमेन्टमा लेख्नु होला होइन। अब भनौँ न के मिठो कुराहरू सेयर गर्नुहोस् न तपाईँहरू पनि कमेन्टमा, म अहिले कहाँ छु, म यो ठाउँमा छु, अनि फ्यामिलीसँग हुनुहुन्छ कि कोसँग हुनुहुन्छ। अनि म त गाइज होइन जे भए नेपालमै छु, आफ्नो बिजनेस गरिरहेको छु, बिजनेस राम्रै भइरहेको छ, अनि आफ्नै फ्यामिलीसँगै क्वालिटी लाइफ स्पेन्ड गरिरहेको छु, कहीँ टाढा जानु परेको छैन, पसल चलाउने फ्यामिलीसँगै चलाउने, फ्यामिलीसँगै मिठो मसिनो खाने, अनि लाइफ चाहिँ जे जस्तो छ गाइज अहिलेसम्म एकदमै राम्रो चलिरहेको छ गाइज। यस्तो गर्मी छ गाइज होइन, यो फ्यान चलेको छैन, तर गाइज हाम्रो यो घरमा हामी बस्ने घरमा चाहिँ हावाको व्यवस्था चाहिँ एकदमै राम्रो छ गाइज। एउटा ठाउँबाट चाहिँ एकदमै बवाल हावा आउँछ, म तपाईँहरूलाई देखाउँछु गाइज। अनि जस्ट म बसेको यो चेयरको कन्डिसन पनि देख्न सक्नुहुन्छ गाइज, यस्तो छ, यो टुटेको छ। अनि ठ्याक्कै हाम्रो यो डोर देख्नुहुन्छ नि, यो ग्यालेरी, यो ग्यालेरीको ऊ त्यो ढोका खोलेपछि यस्तो बवाल हावा आउँछ गाइज। यो ढोका मात्रै खोलेको छ गाइज, देख्न सक्नुहुन्छ होइन, यस्तो चिसो हावा आइरहेको छ नि, अब तपाईँहरू फिल गर्न सक्नु हुँदैन, तपाईँहरूलाई देखाउन प्रयास गर्छु है। यो पर्दाहरू चाहिँ हल्लिन स्टार्ट भयो, अनि यहाँ नि देख्न सक्नुहुन्छ गाइज यो प्याकेटहरू पनि हल्लिँदैछ, पर्दा त अहिले झनै जोरले हल्लिन थाल्यो गाइज। अनि यही हो, म चाहिँ यो सटरमा बसेपछि यो ढोका खोलिदिएपछि एकदमै बवाल फ्रेस हावा आउँछ कि गाइज, फ्यान हामीले युज नै गर्नु पर्दैन गाइज। वाह, यस्तो दामी फिल भइरहेछ गाइज, एकदमै फ्रेस हावा आउँछ है गाइज। अनि गाइज म होल्ड गरेर सुट गर्ने भनेको यही ट्राइपोडबाट हो गाइज होइन। यो चाहिँ उलान्जीको हो गाइज होइन। अनि यसबाट सुट गर्दा मलाई एकदमै रमाइलो हुन्छ गाइज, त्यति हेभी पनि छैन, हलुको छ, सुट गर्न एकदमै रमाइलो हुन्छ गाइज यसले। अनि यहाँनिर चाहिँ एउटा केला राखेर जानुभएको थियो मम्मीले। सो अब म यो खाउँ पहिला गाइज होइन, त्यसपछि पसलतिर जाउँ। लोकल केरा चाहिँ टेस्टी हुन्छ गाइज, एकदमै टेस्टी छ। अनि आधा ट्युसन पढ्दाखेरि आधामा बिचमा को आउँछ छोरोलो मान्छे त?
बाबा।
हजुर।
म एउटा चाउमिन प्याक गरिखेर त्यहाँ लेखेर खाने।
ट्युसनमा? ल एउटा चाउमिनको अर्डर गरिदियो। भोक लागेर आइसक्यो बाबा ट्युसनबाट आधैमा? ए सब माग्ने हो है ट्युसनमा गाइज, यहीँ खाएर जाउँ नि त गाइज। अनि छोरो चाहिँ ट्युसन पढ्ने ठाउँ चाहिँ ऊ त्यहाँनिर गाइज, ऊ त्यहाँ हेर्न सक्नुहुन्छ छोरोलाई। दुध कति 1 लिटर भनेको थियो? दुई? ए आज खिर बनाउने हो क्या हो त्यस? सो गाइज दुई बोतल दुध, दुई बोतल दुध भन्यो, म त आज मासु छ फेरि खिर कसरी पाक्छ सोचेँ। अहिले चाहिँ म होइन हाम्रो ऊ त्यो पारीको बजारबाट आफ्नो पसल भएको ठाउँबाट चाहिँ हामी अहिले यो बजारमा आएको छौँ गाइज होइन। अनि किन भनेपछि गाइज हाम्रो दुईवटा बाइक छ नि त, एउटा बाइक यो अनि एउटा चाहिँ सेतो एनएस। अनि एनएसको चाहिँ अस्ति एक्सिडेन्ट भएको थियो, बाबुको हल्का ट्र्याक्टरले हानिदिएको थियो नि त, हात हेर्न सक्नुहुन्छ गाइज। अनि सो त्यो बाइक चाहिँ बनाउनु दिएको छ। अनि के के बिग्रेछ म देखाउँछु तपाईँलाई। सो एउटा चाहिँ यो लेग गार्ड बिग्रेको थियो, यो चेन्ज गर्नुपर्ने छ। अनि यो नि चेन्ज गऱ्यौँ, हेडलाइट, नम्बर प्लेटहरू यो, अनि रिम चाहिँ अलिक स्क्र्याचेस भएको छ, तर यो चाहिँ अब चेन्ज नगर्नुपर्ने भन्नुभएको छ दाइले। अनि एउटा चाहिँ यो पनि चेन्ज गऱ्यौँ गाइज, प्लेट, अनि यो भयो। त्यसपछि अब धेरै कुराहरू बाँकी छ, लाइट यिनीहरू पनि चेन्ज गऱ्यौँ, अनि यो ह्यान्डलहरू चेन्ज गऱ्यौँ, अनि यो धेरै कुराहरू आउनु बाँकी छ गाइज। चेन्ज गरेको चिजहरू चाहिँ यो गाइज, यो ड्यामेज भएको थियो, यो हेडलाइट ड्यामेज भएको थियो। सो अब कहिलेसम्म बन्छ गाइज हाम्रो सेतो एनएस गाइज। यो बाइक चलाउनु नि मलाई एकदमै मजा आउँथ्यो गाइज होइन। भनौँ न अब लङ टुरमा चाहिँ बुलेट नै ठिक लाग्छ, तर अब कहिलेकाहीँ बजारमा वारिपारी गर्दा यताउता घुम्दा एकदमै राम्रो बाइक थियो गाइज। सो अब होप हेरौँ अब कति दिनमा बन्छ, लगभग कति दिन लाग्ला बाबु?
सामान पुगे त आज भन्थ्यो, मतलब दाइलाई यस्तो भन्यो भने बिस्तारै बनाउनु, सामान जे हो त्यही खोजेर बनाउनु भन्थ्यो।
पहिलेदेखि हामीले राम्ररी राखेको छ नि त यो बाइकलाई, कम्प्रोमाइज केही चिजमा नगर्ने गाइज, जे छ ओरिजिनल पार्ट्स नै हाल्ने, बरु टाढाबाट धनगढीबाट मगाएर हुन्छ कि, अनि राम्ररी बनाउने। अनि अझ एउटा समस्यामाथि समस्या के भइदियो भने चाहिँ गाइज, अहिले मोबिल एकछिन चेक गरौँ त मजाक मजाकमा भनेको त मोबिल नै नरहेछ गाइज, झन्डैले गाडी सिज हुन सक्थ्यो गाइज बाइक। फेरि मोबिल पनि हामीले बुझ्यौँ, सबै ठाउँ फोन गरेँ, यतातिर ग्यारेजहरूमा, पारीको पसलहरूमा सबै ठाउँ खोजेँ, कहीँ पनि पाएन गाइज। यसमा युज हुने मोबिल भनौँ न मोटुलको। त्यो अब यसलाई चाहिँ गाइज अब यहीँ छोडेर भोलि धनगढीबाट मगाएर अनि रिफिल गर्नु पर्यो गाइज। अनएक्सपेक्टेड छ लाइफ गाइज। अब यहाँबाट हामी हिँड्दै निस्किन्छौँ। बाइक लिएर आएको थियो, अब मोबिल नभएर बाइक यहीँ छोड्नु पर्ने भयो गाइज। सो गाइज अब यहाँबाट हिँडेर जानुपर्ने त फिक्स नै छ, तर गाइज अब यहाँ आइसकेपछि भोक पनि लागिसकेको थियो। अनि बाबु पनि यहाँनिर बसेछन्। अनि अहिले चाहिँ हामीले सेकुवा अर्डर गरेछौँ, अनि मटन मोमो चाहिँ आउँदैछ गाइज, किनभने मटन मोमो हाम्रो बजारमा पाउँदैन नि त, यहाँ आएको बेला खाजा खाएर जाउँ भने भयो हाम्रो। सो अब लगभग एकछिनमा अब अँध्यारो पनि हुन्छ गाइज। अनि हाम्रो मटन मोमो नि आयो गाइज, फटाफट खाएर यहाँबाट निस्किनु पर्ने हुन्छ गाइज। अब सो गाइज अब चाहिँ हामी हिँड्दै जाँदैछौँ गाइज होइन, पुरै अँध्यारो छ गाइज। हाम्रो यो बजारबाट हामीले जानुपर्ने यो बजार हो गाइज, हाम्रो आफ्नो बजार। सो गाइज यहाँ चाहिँ एकदमै अँध्यारो छ, लाइट बालेर हिँड्दैछौँ। अनि यो पनि अब पिच भर्खरै भर्खरै भनौँ न अब पिच हुन थालेको रोड हो गाइज। यहाँनिरै बुढीगङ्गा नदी छ, तर केही पनि देखिँदै छैन गाइज। सो गाइज अब चाहिँ हामी ठ्याक्क बजार आफ्नो घर पुगेर यो भ्लगलाई कन्टिन्यू गर्छौँ गाइज। सो गाइज फाइनली पसल पुगेँ होइन, पसल बन्द गर्दै हुनुहुन्छ मम्मी। अनि हेर्न सक्नुहुन्छ गाइज, हिँडेर आउँदाखेरि पसिना कति गर्मी छ, लास्टै गर्मी। फटाफट पसल बन्द गरौँ अनि खाना खानुपर्ने हुन्छ गाइज। सो गाइज अब चाहिँ खाना खाउँ होइन, अनि एकदमै ढिलो भइसक्यो गाइज, आज लगभग 11 बजिसक्यो। खाना खाँदाखेरि अब को को छ भने चाहिँ अनि मम्मी होइसिन्छ, अनि अङ्कल आन्टी, अनि सो चाहिँ अब खाना स्टार्ट गरौँ गाइज, एकदमै ढिलो भइसक्यो आज गाइज। खानामा चाहिँ आज के छ भने चाहिँ भात, दाल, अनि मासु, अनि साग, अनि अचार, अनि प्याज। सो गाइज अब स्टार्ट गरौँ। सो गाइज खाना खाएर सक्यौँ हामीले होइन, अब चाहिँ भनौँ न 12 बज्न थाल्छ गाइज, हेर्न सक्नुहुन्छ होइन कति बज्यो भनेपछि 12 बजिसक्यो गाइज। अब चाहिँ गाइज सुत्नुपर्ने हुन्छ, एकदमै निन्द्रा लागिसक्यो गाइज। आजको दिन पनि एकदमै बिजी डे भयो भनौँ न, बाइक पनि बनाउनु पर्यो, फेरि हिँड्दै आयौँ त्यहाँबाट। सो गाइज अब सुतौँ अनि अब भेटौँ अब अर्को एउटा नयाँ बब्बाल भिडियोसँग गाइज। सो अब भनौँ न यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने गाइज प्लिज च्यानललाई सब्सक्राइब गर्नु होला, अनि भिडियो मन परे लाइक गर्नु होला, कमेन्ट गर्नु होला गाइज। सो गाइज यति भन्दै आजलाई बिदा लिन चाहन्छु। अब भेटौँ अब अर्को एउटा नयाँ बब्बाल भिडियोसँग guys. So guys bye bye, take care, see you soon in next vlog guys,